सबैभन्दा बढी प्रमाणित रूपमा इतिहासमै नेपालको सरकार भारतीय विस्तारवादको एजेन्ट हो भन्ने कुरा प्रमाणित भएको छ। हरेक दिन 7वटा लास नेपाल फर्केर आउनुपर्ने अवस्था बीचमा नेपाल सरकारले यति धेरै ठुलो रकम भारतीय सरकारको एजेन्ट नेपाल हो भन्ने कुरो प्रमाणित। आफ्नो प्रभुलाई दासले गरेको सेवा हो नि त नेपाल सरकारले। 1 अर्ब चान्चुनको खर्च छ। त्यहाँ कार्यक्रम स्थल हुनेछ। कार्यक्रम स्थलमा सहभागी हुन आएका भारतीय कलाकारहरूलाई हामी प्रवेश गर्न नदिनका लागि त्यहाँ व्यवधान।
वृन्द, आज हामीले पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं भ्रष्टाचार विरोधी अभियानका अभियन्ता एवं अधिवक्ता, साहित्यकार, लेखक पनि हुनुहुन्छ स्वागत नेपालसँग साक्षात्कार गराउन गइरहेछौँ। स्वागतजी, स्वागत छ एभरेस्ट टिभीमा।
धन्यवाद किरणजी।
अलिकति भ्रष्टाचार विरोधी कुराकानीबाटै सुरु गरौँ। भ्रष्टाचारकै बारेमा, भ्रष्टाचार विरुद्ध अब युद्ध स्तरमा चाहिँ हामी अगाडि बढ्छौँ भनेर तपाईँले धेरै ठाउँमा अभिव्यक्ति दिनुभयो, बोल्नुभयो, साइबर लडाकु भन्ने ढङ्गले पनि तपाईँ अभिव्यक्तिहरू दिनुभयो। खास त्यो के हो, साइबर लडाकु ढङ्गले हामी लड्छौँ भनेर भन्नुभयो, यो के हो एउटा यो बताइदिनुहोस्। अनि भ्रष्टाचार विरोधी अभियान कहाँ पुग्दैछ यो भनिदिनुहोस्।
साइबर गुरिल्ला हामीले जो घोषणा गरेका थियौँ, अघिल्लो पटक बालुवाटारको जमिन व्यक्तिको नाममा गइसक्यो भनेर सबैभन्दा पहिला रत्न पार्कमा उभिएर त्यसको विरोध जनाउने, यो कुरो सार्वजनिक गर्ने हामी थियौँ। त्यति बेला हामीले साइबर गुरिल्लाले प्राप्त गरेको सूचनाका आधारमा साइबर गुरिल्लाले हामीलाई यति कुरा चाहिँ अब मिडियामा बोल्नुहोस्, हाम्रो यसमा इन्भेस्टिगेसनको पाटो सकियो भनेपछि मात्रै हामी बोल्ने गर्छौँ। किनकि साइबर गुरिल्ला आफैमा त्यो भूमिगत ढङ्गबाट त्यसले काम गर्छ। स्वतन्त्र राष्ट्रिय अभियानलाई उसले सङ्कलन गरेका सूचनाहरूको आधिकारिकता उनीहरूको विङले पुष्टि गरिसकेपछि अनि हामीलाई इन्फर्मेसन दिएपछि हामी त्यसको विरुद्ध अनि अदालतमा मुद्दा लिएर जान्छौँ। हामीले यो बालुवाटारको जमिन व्यक्तिको नाममा आइसकेको सवाल मिडियामा आउनुभन्दा करिब 1.5 वर्ष अगाडि नै बोलेका हौँ। त्यो कुरो अहिले पनि युट्युबहरूमा हेर्न सकिन्छ। त्यति बेला हामीलाई कुनै पनि मिडियाहरूले साथ दिनु भएन, त्यसलाई सामान्य रूपमा लिनुभयो सायद। हामीले त्यसो भएको हुनाले अदालत हामी गयौँ। हामी सोझै सडकमा आएर आन्दोलन गर्ने, के गर्ने, प्रदर्शन गर्ने गरेनौँ। कानुनी लडाइँ लड्नुपर्छ भनेर गयौँ। त्यसरी कानुनी लडाइँ लड्ने क्रममा हामीले त्यो सूचना प्राप्त गर्नका लागि जति फोटोकपीहरू प्राप्त गरेका थियौँ, जति हामीले अरू दस्तावेजहरू प्राप्त गऱ्यौँ मुद्दा हाल्नका लागि, त्यो दस्तावेज प्राप्त गर्दाखेरि त्यो दस्तावेजलाई नै किर्ते भनेर हाम्रो अभियानका साथीहरू युवराजजीहरू लगायतलाई मुद्दा दायर गरियो, झुटो मुद्दा सरकारको तर्फबाट उहाँहरूलाई पक्राउ नै गरियो। हाम्रो साथीहरू त यी विषयहरूमा लड्दाखेरि यसरी पक्राउ नै पर्नुभयो। त्यसकारण हामीले अलिकति बढी सबै इन्फर्मेसन पुष्ट रूपमा आइसकेपछि कानुनी लडाइँ लड्नुपर्छ भनेर साइबर गुरिल्लाले प्राप्त गरेका सूचनाका आधारमा गरिरहेछौँ। अहिले पछिल्लो समय समेत यसपूर्व हामीले भनेका छौँ, त्यति धेरै यो बाहिर आउन सकेन, त्यति चाहिँ भनिसकेको भएको हुनाले मात्रै, जस्तो कि बालुवाटार पश्चात मन्त्री क्वार्टरको दक्षिण पूर्वी मोहडाको जमिन, मानवाधिकार आयोगको तर्फको जमिन, यी जमिनहरूका सवाल लगभग हामीले पुष्टि गरिसकेका छौँ। हामी यसमा जाँदैछौँ, फेरि पनि कोर्ट नै जाँदैछौँ। आएर मिडियामा बोल्ने, सडकमा चाहिँ प्रदर्शन गर्ने कुरा एउटा हो, त्यसले जनताको ध्यान आकर्षण गराउँछ। तर सोझै अदालतमै गएर यसका विरुद्ध लड्नका लागि चाहिँ त्यो चाहिँ बढी प्रभावकारी हुन्छ। हामीले यो प्रभावकारी ढङ्गको उपचार चाहिँ खोजेका छौँ,
अलि बढी प्रामाणिक पनि हुन्छ क्या, तथ्य पनि आवश्यक हुने हुनाले होइन।
बढी प्रामाणिक पनि हुन्छ। त्यो भएको हुनाले साइबर गुरिल्ला चाहिँ अहिलेको समयमा हतियार भनेको बम, बारुद, गोला, पिस्तल होइन। अहिलेको समयमा हतियार भनेको सूचना हो। सूचना हाम्रो हतियार हो र सूचना मार्फत लड्ने लडाइँ चाहिँ साइबर लडाइँ हो। र साइबर गुरिल्ला चाहिँ यो सूचना सङ्कलन गर्ने जो समूह छ, यो समूह चाहिँ साइबर गुरिल्ला हो। र साइबर गुरिल्लाले तपाईँको फोन नम्बर मसँग छ, जसको फोन नम्बर हामीसँग जानकारी हुन्छ, उहाँले फोन राखेको 5 मिनटभित्रमा उहाँको जिमेलमा उहाँले बोलेको अडियो फाइल हाम्रो साइबर गुरिल्लाले पठाइदिन सक्छ। यहाँले जो जोसुकैसँग फोनमा कुरा गर्नुहोस्, फोन राखेको 5 मिनटभित्रमा त्यो सूचना जति डायलग कन्भर्सेसन हुन्छ त्यो तपाईँको जिमेलमा पठाइदिन सक्छौँ हामी। यो के हो भने अहिले नेपालमा कानुन विरोधी काम हो। हामी प्रधानमन्त्रीको, सुरक्षा निकायका मान्छेहरूको, नेपालीहरू को को राजनीतिको नाममा विदेशी दलालहरूसँग कुराकानी गर्छन्, यिनीहरू को को तस्करहरूसँग कुराकानी गर्छन्, यो हामी अहिले सङ्कलन गर्ने क्रममा छौँ। हामी निकट भविष्यमै कुन कुन जिल्लाबाट, जिल्ला वाइज अनि पार्टी वाइज कुन कुन पार्टीको कुन कुन जिल्लामा को को विदेशीका एजेन्ट हुन् भन्ने कुरो हामी लिस्ट बनाएर सार्वजनिक गर्दैछौँ। यसको लागि हामी लगभग सूचनाको अन्त्यतर्फसम्म आइपुगेका छौँ। कतिपय यसमा अरूहरूले चाहिँ सङ्कलन गरेका र प्रमाणित गरेका तथ्यहरू छन्, कतिपय नेपालभित्रका चाहिँ संयन्त्रहरूले गरेकाहरू छन्। यो जरुरी भइसक्यो। त्यसो भएको हुनाले हामीले स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट कसैले पनि अभियान सञ्चालन गर्छ, कसैले पनि राजनीति गर्छ भने त्यो वडा समितिमा भएका मान्छेहरूदेखि नै सबैको टेलिफोन कल डिटेल्सहरू सार्वजनिक हुनुपर्छ। चाहेको बेलामा, जनताले मागेको बेलामा उनीहरूको सम्पूर्ण सम्पत्ति विवरणहरू सार्वजनिक हुनुपर्छ, यसकारण भनेका हौँ। त्यसैले कसैसँग हिम्मत छ हाम्रो जस्तो चाहिँ हाम्रो टेलिफोन कल डिटेल्स सबै सार्वजनिक गर भनेर भन्नलाई? साइबर गुरिल्लाले गर्ने कामहरू यो हो र यसले खास गरिकन देश विरुद्ध गतिविधिमा संलग्नहरू, मुलुकलाई आर्थिक रूपले धराशय बनाउने भ्रष्टाचारीहरूका सवालमा सूचनाहरू सङ्कलन गर्छ र अबको लडाइँ चाहिँ एक हिसाबले साइबर लडाइँ नै हुनेछ। तर केवल प्रचार मात्रै गरेर, केवल सडकमा मात्रै आएर, केवल सञ्चार माध्यमहरूमा मात्रै बोलेर हुँदैन, अदालत पनि जानुपर्छ। अदालत आफैमा एक हिसाबले फेरि भ्रष्टाचार गर्ने व्यक्तिहरू मात्रै न्यायाधीशको रूपमा नियुक्त हुने अहिलेको अङ्ग हो। अदालत आफैमा पार्टीको कार्यकर्ता बनेपछि मात्रै न्यायाधीश बन्न पाउने ठाउँ हो।
यसो भन्दा मानहानि हुँदैन?
मानहानि चाहिँ यसो छ, जस्तो बेलायतमा र अमेरिकामा अहिले मैले भने जस्तो भनियो भने त्यहाँ चाहिँ कन्टेम्प्ट अफ कोर्ट भन्ने मुद्दा लाग्दैन।
तपाईँ त आफै अधिवक्ता।
त्यहाँ कि स्ल्यान्डर केस लाग्छ कि डिफेमेसन केस लाग्छ। न्यायाधीशको चाहिँ मानहानि र अदालतको अपहेलना, यो दुईटा त्यहाँ फरक फरक मुद्दा हुन्छ। नेपालमा चाहिँ न्यायाधीशलाई भन्यो भने पनि अदालतको अपहेलना भन्ने मुद्दा चल्छ। मानहानि चाहिँ मान भएको मान्छेको हुन्छ, जसको मानै छैन, जो प्रति घिन छ जनतालाई, जो प्रति अनास्था र अविश्वास छ, जो देखिदेखि पार्टी कार्यकर्ता हो, न्यायाधीश बन्न आएको छ घुस खुवाएर भन्ने कुरो जनतालाई थाहा छ। अनि पार्टीको कार्यकर्ता भएको हुनाले न्यायाधीशमा नियुक्त भएपछि तुरुन्तै पार्टी कार्यमा लस्कर लागेर मलाई न्यायाधीशमा नियुक्त गरिदिनु भएकोमा तपाईँलाई धन्यवाद भन्न न्यायाधीशहरू गएको त फोटो नै छापिएको हो नेपालमा, पत्र पत्रिकाहरूमा, सञ्चार माध्यममा आएको। यिनीहरूप्रति कहाँ मान छ र? जनताले मानै गर्दैनन्। त्यो भएको जसको मान हुन्छ उसको मात्रै मान हानि हुन्छ। अब यहाँ चाहिँ यदि न्यायाधीशलाई भनियो भने त्यो न्यायाधीशलाई भनेको सवालमा अदालतको अपहेलना हुँदैन, न्यायाधीशको व्यक्तिगत मानहानि हुनसक्छ, न्यायाधीशको व्यक्तिगत गाली बेइज्जती हुनसक्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ स्ल्यान्डर केस अथवा यसलाई चाहिँ डिफेमेसन केस लाग्न सक्छ, यसलाई कन्टेम्प्ट अफ कोर्ट भन्ने केस लाग्दैन, अदालतको अपहेलना भन्ने केस लाग्दैन। जो कुरो सत्य हो, हामीले यसरी यो व्यक्तिका सूचनाहरू सार्वजनिक गर्दाखेरि अहिले त कानुन फेरि कस्तो छ भने मैले अपराध गर्दै गरेको नराम्रो उदाहरण आफूलाई दिनुपर्छ भन्छन्। मैले मानव बलात्कार गरेँ भने मैले बलात्कार गर्दै गरेको कसैले फोटो खिच्यो भने मेरो अनुमति बिना फोटो खिचेकोमा चाहिँ मैले पहिला कारवाही गर्न जाँदाखेरि मुद्दा लाग्ने व्यवस्था छ अहिले। त्यो कुन उद्देश्यले फोटो खिचेको हो, मेरो अपराध प्रमाणित गर्नका लागि फोटो खिचेको हो, त्यसकारण अनुमति नलिकन भए पनि मैले खिचेको हो भन्ने मान्छेले छुट नपाउने कानुन छ अहिले यो लोकतन्त्रमा, यो गणतन्त्रमा। हामीले यो सूचनाहरू सङ्कलन गर्नका लागि टेलिफोन कल डिटेल्सहरू अहिले रेकर्ड गर्दाखेरि यो रेकर्ड गरेको कुरा चाहिँ अपराध हो भनेर पहिला हामीलाई केस लगाउने अहिले बढी सम्भावना छ। यहाँले भन्नुभएको मुद्दा लाग्दैन, आफै अधिवक्ता हो भनेर भन्नुभयो, त्यो सम्भावना छ। तर त्यो रहँदा रहँदै पनि सत्यका लागि, न्यायका लागि, भ्रष्टाचारका विरुद्ध र मुलुकलाई विदेशीहरूका हितमा नेपाललाई चाहिँ डिटेरियोरेट गर्नका लागि नेपालका सूचनाहरू विदेशीलाई बेच्ने जति गतिविधि छन् यसको विरुद्ध त बोल्नै पर्छ।
स्वागतजी, एउटा बडा गम्भीर कुरा, महत्त्वपूर्ण कुरा छलफल गर्दाखेरि तपाईँले भनिसक्नुभयो कति गैर कानुनी कुरा, अहिलेको संविधान कानुनले नदिने कुरा।
गर्दैछौँ त भन्नुभयो विद्रोही तरिकाले, नाम पनि पुरै साइबर गुरिल्ला राख्नु भएको छ, त्यो नाममा पनि एउटा विद्रोह कतै न कतै छ भन्ने देखिन्छ। अहिलेसम्म कसका सूचनाहरू राख्नु भएको छ?
साइबर गुरिल्लाले हामीलाई प्रदान गरेका सूचनाहरू जति सार्वजनिक गर्नु अब चाहिँ उचित छ, अब यो चाहिँ हामी प्रमाणित गर्न सक्छौँ भनेर हामीलाई भनेको छ, त्यति चाहिँ हामीले केसहरू दायर गर्दै हामी अगाडि बढ्यौँ। र यो बाहेक अहिले चाहिँ हामीले यति मात्रै बताउँ कि कुन कुन जिल्लामा कुन कुन पार्टीका कुन कुन तहका मान्छे विदेशीका लागि काम गर्छन् भन्ने एउटा प्रारम्भिक लिस्ट हामीले 75 जिल्ला भन्छौँ, हामी 75 जिल्लाकै तयार गरिसकेका छौँ। यसलाई हामी अर्को चरणमा सम्भव भएसम्म हामी पत्रकार सम्मेलन गरेरै यो सार्वजनिक गर्छौँ। अहिले हामी यसलाई चाहिँ गरिहाल्दैनौँ।
ती व्यक्तिका नामहरू पनि सार्वजनिक हुन्छ।
हो, यी व्यक्तिका नामैसहित पार्टी र यसमा के छ भने फेरि दिवंगत व्यक्तिहरू पनि छन् है, हाम्रो लिस्टमा दिवंगत व्यक्तिहरूको पनि नाम आउनेछ। त्यसमा जसको निधन भइसक्यो उहाँहरू र अहिले उहाँहरू चाहिँ केही मात्रै हुनुहुन्छ, त्यो एक दुई दर्जनको सङ्ख्यामा हुनुहुन्छ दिवंगतहरू चाहिँ। तर त्यो बाहेक अहिले जीवितै रहनुभएका जसले विदेशीहरूका लागि काम गरिरहनु भएको छ उहाँहरूको हामी लिस्ट सार्वजनिक गर्दैछौँ। एउटा अर्को कुरा, अझै पनि सार्वजनिक जमिनसँग सम्बन्धित केही सूचना अघि मैले सङ्केत गरेँ कि मानवाधिकार आयोगको भवन रहेको ठाउँ, त्यसै गरिकन यो बताइहालौँ कि बुढानीलकण्ठ जुन विद्यालय छ त्यो बुढानीलकण्ठ विद्यालयका लागि त्यति बेला 574, अहिले मलाई ठ्याक्कै ऊ भएन, 574 अथवा 544 रोपनी जमिन बुढानीलकण्ठ स्कुलका लागि त्यहाँ अधिग्रहण गर्ने निर्णय सरकारले गरेको थियो त्यो बेलामा। तर गरियो के भने यति नम्बर कितादेखि पूर्वमा पश्चिमको यति नम्बर कितासम्म, उत्तरको यति नम्बर कितादेखि दक्षिणको यति नम्बर कितासम्म चौकिल्ला खुलाएर अनि अधिग्रहण गर्नुपर्ने र अधिग्रहण गर्दा कसको कति कति अधिग्रहण गरिएको भन्ने पनि सबै रेकर्ड राखेर गर्नुपर्ने कार्यविधि भएकोमा त्यसो नगरेर पूर्वमा यो बुट्टोदेखि पश्चिममा यो चाहिँ सानो पैनीसम्म, उत्तरमा यो बुट्टोदेखि दक्षिणमा यो चाहिँ आलीसम्म धुरसम्म भन्ने मुचुल्का उठाएर त्यहाँ लगभग लगभग 1878 रोपनी जमिन अधिग्रहण गरियो। तर रेकर्ड चाहिँ त्यहाँ जम्मा जम्मी 574 रोपनीको मात्रै छ। हो, त्यो 574 रोपनी जमिन जति चाहिँ स्कुलको नाममा राखेर बाँकी जमिन चाहिँ अहिले व्यक्तिको नाममा लिन खोज्दै हुनुहुन्छ। यो सूचना हामीले अहिले यहाँले भन्नुभएको कारणले यसलाई अहिले हामीले भन्यौँ। यो जुन विषय छ तोकेरै भन्यौँ, यहाँभित्रको बुढानीलकण्ठको यो पनि बाहिर आएको छैन यो विषय अहिलेसम्म। हामी अहिले यसमा काम गरिरहेका छौँ, किनकि यति चाहिँ हामीलाई साइबर गुरिल्लाले दिएको सूचना अनुसार यहाँ चाहिँ अब प्रमाणितै भइसक्यो। अब यसमा केस दायर गर्नुभयो भने सूचना र त्यसको दस्तावेजहरू हामीले सङ्कलन गरिसक्यौँ हामीलाई भनेको छ।
ठिक छ, स्वागत छ। यो भ्रष्टाचार विरोधी अभियान र आजको समग्र जनताको मनोविज्ञान पनि यहीसँग जोडिएकै छ।
हजुर,
त्यसो भएको हुनाले यो प्रभावकारी नै बन्दै गएको छ। तपाईँहरूको कामहरू आम रूपमा जनताले अरू बढी देख्ने र मूल्याङ्कन गर्ने ठाउँ भोलि बन्दै जाला। अहिले पछिल्लो समय यो अन्तर्राष्ट्रिय फिल्म, जो भारतीय फिल्म यहाँ अवार्ड सञ्चालन गर्ने, फिल्मी अवार्ड सञ्चालन गर्ने, त्यसमा राज्यको सेवा सुविधा लगानीमा कार्यक्रम गर्ने भन्ने जुन अहिले यो आइराखेको छ, तपाईँहरूले ठुलो आपत्ति जनाउनु भयो, विज्ञप्ति नै जारी गर्नुभयो। खासमा किन यो जरुरी थियो? आखिरी सरकारले सहयोग गर्नु नराम्रो कुरा त थिएन क्यार, किन स्वागतजी, किन विरोध गर्नुभयो?
यसो छ, अहिले चाहिँ सबैभन्दा बढी प्रमाणित रूपमा इतिहासमै नेपालको सरकार भारतीय विस्तारवादको एजेन्ट हो भन्ने कुरा प्रमाणित भएको छ, स्थापितै भएको छ। त्यो विस्तारवाद चाहिँ भौगोलिक रूपमा मात्रै हुँदैन, त्यो सांस्कृतिक रूपमा पनि हुन्छ। अझ बढी सांस्कृतिक रूपमा अहिलेको समयमा भारतीय संस्कृतिलाई प्रवर्धन गर्नका लागि त्यो भारतीय भन्ने शब्द चाहिँ फेरि विहङ्गम शब्द छ। भारत भनेको जुन भूभाग छ त्यो भूभागले अहिले इन्डिया भन्ने शब्द जुन छ, इन्डिया भन्ने शब्दको मात्रै अर्थ बोक्न सक्छ त्यो भूभागले, तर भारत भन्ने शब्दले चाहिँ त्योभन्दा ठुलो अर्थ बोक्छ। त्यो संस्कृतिसँग जोडिएको कुराहरू हाम्रा कतिपय समानता पनि होलान्, त्यो छ पनि। तर भारतीय फिल्मको प्रवर्धन गर्नका लागि नेपाल सरकार आफ्नै एजेन्ट बनेर अहिले हाम्रो यति धेरै पीडा, यति धेरै चाहिँ गरिबीको अवस्थाबाट हरेक दिन 7वटा लास नेपाल फर्कने गरिकन विदेशमा गएर चाहिँ दरबानिया कुल्लीदेखि लिएर राम्रै पनि जागिर इत्यादि अनुसन्धानका कामहरू पनि गरे पनि नेपाल भूमि छोडेर जानुपर्ने अवस्था र हरेक दिन 7वटा लास नेपाल फर्केर आउनुपर्ने अवस्था बीचमा नेपाल सरकारले यति धेरै ठुलो रकम संसदको अनुमति लिनुको पनि अर्थ चाहिँ थिएन, तर प्रक्रिया मात्रै पुरा गर्ने हो भने पनि यसका लागि चाहिँ छलफल गरिनु पर्थ्यो। यो थाहा थियो कि संसद आफैमा सांसदहरू यो सबै यही एजेन्टहरू नै छन्, त्यसले अनुमति दिन्थ्यो नै। तर कम्तीमा पृथ्वीनारायण शाहले सगोत्री गोत्र हत्या गर्नु, गौ हत्या गर्नु बराबर हुन्थ्यो, मातृ हत्या गर्नु बराबर हुन्थ्यो। नजिकका छिमेकी राष्ट्रहरूलाई काटेर अनि राज्य विस्तार गर्नका लागि चाहिँ सगोत्रीहरू नै भएको हुनाले त्यति ठुलो अपराध चाहिँ नगरौँ भनेर काशीमा गएर गोत्र परिवर्तन गरेर आएर अनि त्यसपछि सगोत्रीहरूलाई काटेका थिए कि त्यति भए पनि अलिकति नीति राखेका थिए। तर अहिले त यत्रो ठुलो डिसिजन गर्दाखेरि कहीँ कतै कुनै छलफल इत्यादि नगरिकन सोझै भारतीय फिल्मको प्रवर्धन गर्नका लागि नेपाल सरकारले यो बजेट छुट्याउने काम जुन गर्यो, यो भारतीय सरकारको एजेन्ट नेपाल हो भन्ने कुरो प्रमाणित भएको छ। अब यो एकदम नेगेटिभ जस्तो लाग्ला मान्छेहरूलाई सुन्दाखेरि, सहयोग गर्नु के गलत हो र यहाँले भन्नुभयो, तर त्यो जुन अहिले भारतीय फिल्म अवार्डको आयोजक संस्था हो त्यो भारतको कुनै साहित्य अकादमी होइन, त्यो भारतको कुनै राज्यको निकायको अङ्ग होइन, त्यो त्यहाँको नाफा कमाउने उद्देश्यले सञ्चालित एउटा प्राइभेट लिमिटेड कम्पनी हो। त्यो प्राली चाहिँ त्यहाँको बिजक्राफ्ट इन्टरनेसनल इन्टरटेनमेन्ट प्राली हो। यो बिजक्राफ्ट इन्टरनेसनल इन्टरटेनमेन्ट प्राली जुन हो प्राइभेट लिमिटेड, त्यो प्राइभेट लिमिटेड नेपालको थियो भने पनि प्रालीलाई नाफा कमाउने उद्देश्यले व्यक्तिगत रूपमा सञ्चालित भएको कुनै कम्पनीलाई सरकारले यसरी चन्दा, दान, दातव्य, उपहार दिन मिल्दैन। त्यो इन्डियाको एउटा एनजिओ मात्रै थियो भने पनि बरु बेग्लै कुरा हुन सक्थ्यो, एनजिओले प्राप्त गर्न सक्थ्यो। नेपालको पनि यस्तो प्रणालीले चाहिँ त्यस्तो सहयोग प्राप्त गर्न सक्दैन थियो। यसो भएको हुनाले हामीले इन्डियाको भोलि केही गर्यो, त्यहाँबाट आउने कलाकारले नेपालमा आएर त्यो कार्यक्रममा चाहिँ कसैले बोलिदियो, मलाई थाहा थिएन नेपाल चाहिँ हाम्रो प्रान्त हो भनेर, योभन्दा अगाडि तस्लिमा नसरिनले आएर हाम्रो बुक फेयरमा बोलिन्। तस्लिमा नसरिनले बुक फेयरमा बोल्दाखेरि त्यो चाहिँ अब बङ्गलादेशको साहित्यकार, उनलाई वास्तवमा थाहा भएनछ कि उनले स्वीकार पनि गरेन्, किनकि हाम्रो एयरपोर्टमा आउँदा पनि त्यही हिन्दी गीत बजिरहेछ, इन्डियामा पनि त्यही बजिरहेछ, आएको ट्याक्सीमा पनि त्यही बजिरहेको थियो जुन गाडीमा थियो। यो सांस्कृतिक अतिक्रमणको यस्तो ठुलो चाहिँ प्रभाव हुन्छ जहाँ अर्कै देश हो भन्ने पनि थाहा हुँदैन। धेरै विदेशीहरू पहिला इन्डिया ल्यान्ड गर्छन्, त्यहाँ उनीहरूले कति समय बिताउँछन् अनि अलिअलि मात्रै पैसा बाँकी रहेपछि नेपाल आएर सडक पेटीमा चिया र पाउरोटी खाइरहेका हुन्छन्। उनीहरूभन्दा त हामी जत्तिका मान्छे मात्रै नेपाल घुम्दाखेरि चाहिँ नेपालमा धेरै फाइदा हुन्छ आन्तरिक पर्यटनले। यो सडकमा आएर पाउरोटी र चिया खाएर बस्ने विदेशी एउटा वर्गको छ, अर्को वर्गको चाहिँ होटेलमा बसेर पानी पनि विदेशको मात्रै खाने अर्को वर्गको पर्यटक छ। यो दुइटै वर्गको पर्यटकबाट नेपाललाई केही फाइदा छैन। ती मान्छेहरू इन्डियामा रहँदाखेरि जुन हिन्दी गीतहरू सुनिरहेका हुन्छन्, नेपाल ल्यान्ड गरेपछि एयरपोर्टमा आएर जुन उनीहरू गाडीमा ट्याक्सीमा चढ्छन्, त्यो ट्याक्सीमा पनि तिनै हिन्दी गीतहरू बजिरहेको हुन्छन्। उसलाई इन्डिया र नेपाल केही फरक लागेको हुँदैन त्यति बेला, उसलाई भ्रम हुनु स्वाभाविकै हो। त्यो तस्लिमालाई पनि भ्रम हुनु स्वाभाविकै थियो। यस्तो कुनै अभिव्यक्ति भोलि कसैले आएर मानौ दियो, त्यस्तो नहोस्, तर त्यति बेला फेरि उफ्रिने त हामीलाई यसो भन्यो भनेर भन्ने त हामी नेपाली नै हुनेछौँ। यसको सचेतता यहाँबाटै सुरु हुन्छ। त्यसो भएको हुनाले यसमा के के शर्तहरू थिए? यहाँ गर्ने कार्यक्रम त भोलि त्यो हिन्दी भाषामै हुनेछ, अङ्ग्रेजी भाषासम्म स्वीकार गर्न सकिन्छ एउटा। अर्को कुरा, हामीले यो हदसम्म एउटा प्राइभेट लिमिटेड कम्पनीलाई नेपाल सरकारले यसरी आर्थिक रूपमा सहयोग गर्नुपर्ने, विमान टिकट सेवा सुविधादेखि लिएर होटलमा बसाउनु, खानु खुवाउनु पर्ने आवश्यकता के थियो? जबकि यो कम्पनीले अरू अरू देशमा कार्यक्रम गर्दाखेरि अहिलेसम्म ती देशका सरकारहरूले सहयोग गरेका छैनन्। अमेरिकामा पनि उनीहरूले प्रोग्रामहरू गरेका छन्, अस्ट्रेलियासम्म, दुबईसम्म पुगेर गरेका छन्, तर त्यहाँ कार्यक्रम गर्दाखेरि यिनीहरूले उल्टो खर्च बेहोरेका छन्। र खर्च बेहोर्ने मात्रै होइन, त्यहाँ भएका विभिन्न शुल्कहरू पनि बुझाएका छन् सरकारले, शुल्क समेत बिना गरेको छैन। हामीले यो अवस्थामा यो गर्नुपर्ने आवश्यकता किन र? यो त सोझो सोझो देखिदेखि आफ्नो प्रभुलाई दासले गरेको सेवा हो नि त नेपाल सरकारले। यसो भन्नुपर्दा असाध्यै धेरै दुःख लागेको छ र हामी यो कार्यक्रमको एकदमै तीव्र रूपमा सरकारको यो निर्णयको घृणा गर्छौँ, घृणा नै हामी शब्द प्रयोग गर्छौँ र हामी यो जस्तोसुकै अपहेलना भनेर भनिए पनि यो सरकारप्रति अत्यन्त ठुलो घृणाका साथ क्षोभ व्यक्त गर्छौँ र यो कार्यक्रमलाई असफल बनाउनका लागि हाम्रो तर्फबाट हामी सबै बल लगाउँछौँ, हामी सबै हाम्रा प्रयत्नहरू जारी राख्छौँ।
सांस्कृतिक पक्ष, कला पक्ष, यो कुराको आदान प्रदानको कुरा पनि त हुन्छ होला नि स्वागतजी। निजी क्षेत्रलाई पनि सरकारले त्यति नै सहयोग गर्ने, निजी क्षेत्रलाई अगाडि बढाउने भन्ने कुरामा सरकारको नीति नै छ। त्यो अन्तर्गत यो गरिएको हो कि तपाईँहरू अलिक पूर्वाग्रही बन्नु भएको हो कि?
यसो छ, हामीसँग सांस्कृतिक आदान प्रदान र प्रवर्धन गर्नका लागि हाम्रो यो दक्षिण क्षेत्रीय सहयोग सङ्गठन सार्कको आफ्नै एउटा एजेन्सी छ। यो चाहिँ इभेन्ट म्यानेजमेन्ट कम्पनी हो कि यसको नामै बिजक्राफ्ट इन्टरनेसनल इन्टरटेनमेन्ट प्राली र यसको वेबसाइटमा गएर हामीले हेऱ्यौँ भने IIF गएर हेऱ्यौँ भने त्यहाँ पहिलो प्याराग्राफ छैन, दोस्रो प्याराग्राफमा राम्रोसँग आफ्नो अफिसियल वेबसाइटमा लेखेकै छ कि it's an event management agency, the largest and first of India, यो लेखेको छ। उसको काम इभेन्ट म्यानेजमेन्ट गर्ने, इभेन्ट म्यानेजमेन्ट गर्ने कम्पनीलाई सरकारले जब सहयोग गर्छ नि, त्यो सरकारले सहयोग गर्दाखेरि यसको प्राप्त हुने जति फाइदा हुन्छ त्यो फाइदा त्यो कम्पनीले प्राप्त गर्ने हो। एउटा अर्को कुरा, भारतीय फिल्मको जति पनि निजी क्षेत्रबाट प्रदान गरिने अवार्डहरू नेपालमा आएर प्रदान गरेर अनि त्यो कार्यक्रमलाई सबै हामीले चाहिँ खर्च बेहोरेर, त्यो पनि यस्तो जर्जर आर्थिक अवस्थामा हामीलाई हुने फाइदा चाहिँ के छ? एउटा फाइदा नै हामीलाई हुने हो भने पनि प्राइभेट कम्पनीसँग चाहिँ यस्तो कार्यक्रम गर्दाखेरि त उनीहरूले फाइनेन्सियल प्रपोजलहरू दिएर उनीहरूले सँगसँगै अन्य के के हुन सक्छ यसका लागि स्ट्राटेजिकल आफ्ना प्रपोजलहरू दिएर यसमा सँगसँगै प्रतिस्पर्धा गराएर यति रकम दिने हो भने सरकारले, यो त सार्वजनिक खरिद ऐनको पनि विरुद्धमा छ। सार्वजनिक खरिद ऐन अन्तर्गत यो रकम जुन अब भुक्तानी गर्छ नेपाल सरकारले कुनै प्राइभेट कम्पनीलाई, यसरी सोझै कुनै पनि सार्वजनिक खरिद ऐनले गरेको व्यवस्थाको विरुद्धमा आफैले निर्णय गरेर दिन सक्दैन। यसमा धेरै ठुलो भ्रष्टाचार छ। यो भ्रष्टाचारको सबैभन्दा ज्वलन्त प्रमाण हो अहिलेसम्मको।
स्वागतजी, तपाईँको सूचनामा नि अब बढी सूचना पनि राख्नुहुन्छ भ्रष्टाचार योका केसहरूमा, तपाईँको सूचनामा कति राज्यको बजेट चाहिँ त्यहाँ सहयोग गरिँदैछ तपाईँको जानकारीमा?
यसो छ, अहिले सोझो सोझो चाहिँ यो बजेट
कतै बजारमा हल्ला त कतै 1 खर्ब, कतै 1.5 खर्ब, कतै के के विभिन्न आइराखेको छ कि, तर तपाईँको सूचनामा कति रकम राज्यको रकम यो प्रालीलाई दिँदैछ?
यसो छ, अहिले झन्डै झन्डै 40% रकम चाहिँ रकमै क्यासै जाँदैछ। यो बाहेकको अन्य चाहिँ नेपाल सरकारले तिरिदिने गरिकनको व्यवस्थापन गरिँदैछ।
भनेपछि टोटलमा कति खर्च हुँदैछ?
त्यो हो टोटलमा यसमा चाहिँ 1 अर्ब चान्चुनको खर्च छ। यो 44 करोड 25 लाख रुपियाँ जुन छ यो क्यासै सरकारले दिँदैछ एउटा। अर्को चाहिँ होटलहरूलाई सरकारले तिरिदिने तर त्यहाँ आएर व्यवस्था, एयरलाइन्सहरूलाई सरकारले तिरिदिने तर त्यो तत्कालै क्यासै अहिले फ्लो गर्ने होइन। यसो गरिकन त्यो चाहिँ 1 अर्ब चान्चुनको चाहिँ यसमा ट्रान्जेक्सन हुने देखिएको छ,
एउटा प्रालीको खर्च सरकारले बेहोर दिँदैछ, निजी कम्पनीको, नाफामूलक कम्पनीको।
सरकारले बेहोर दिँदैछ निजी कम्पनीको। अब यो भन्दा
अब यसको विरोध गर्ने कुरा त तपाईँले सुरु नै गरिसक्नुभयो, विज्ञप्ति जारी गर्नुभयो। अब तर त्यो विज्ञप्तिले नै यो रोकिएला या सरकारले यसलाई पुनर्विचार गर्ला भन्ने स्थिति त छैन।
यसो छ, हामीले विज्ञप्तिमा सोझो भनेका छौँ, सबैभन्दा पहिला त हामी अब एकपटक यसलाई एक्सप्लोर गर्छौँ, यो कारणले विरोध गर्नु जरुरी हो।
के गर्नुहुन्छ अब?
दोस्रो, त्यसपछि हामी तुरुन्तै यो निर्णय फिर्ता लिनका लागि एउटा प्रदर्शन गर्छौँ। तेस्रो, यति गर्दा पनि सरकारले यसमा पुनर्विचार गरेन भने यो जुन दिन कार्यक्रम हुनेवाला छ, कार्यक्रम हुने दिन हामी भौतिक रूपमा नै व्यवधान खडा गर्छौँ। त्यो भौतिक रूपमा नै व्यवधान खडा गर्ने भनेको एयरपोर्टदेखि नै हुनेछ। जो जो ल्यान्ड गर्नेछन्, जो जो कार्यक्रम स्थलसम्म पुग्नेछन्, जो जो जुन जुन होटलहरूमा बस्ने भएका हुनेछन्, ठाउँमा हामी व्यवधान खडा गर्छौँ, त्यो भौतिक रूपमा नै खडा गर्छौँ र हो यो भौतिक रूपमा नै हामी गर्छौँ।
यो भौतिक रूपमै जुझ्नुहुन्छ अब।
र जहाँ कार्यक्रम स्थल हुनेछ, कार्यक्रम स्थलमा सहभागी हुन आएका भारतीय कलाकारहरूलाई हामी प्रवेश गर्न नदिनका लागि त्यहाँ व्यवधान खडा गर्छौँ, त्यो भौतिक रूपमा नै हुनेछ। यो हामीले बकाइदा विज्ञप्तिमा पनि भनेका छौँ। सरकारले यसलाई पुनर्विचार गर्नैपर्छ, नगर्ने हो भने मुठभेडको स्थिति सिर्जना हुन्छ।
धन्यवाद स्वागतजी, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
यहाँ आएर कुरा राखिदिनु भयो। अहिलेको पछिल्लो भ्रष्टाचार विरोधीका घटनाहरूबारे आफूले गरिरहेका काम कारबाहीहरू आम जनतालाई बताइदिनु भयो, विभिन्न सूचनाहरू सार्वजनिक पनि गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि।
धन्यवाद।